सबैले भन्नुहुन्थ्यो अर्को छोरी कहिले पाउने, अर्को छोरी कहिले पाउने, बुढी सुत्केरी भइन् जस्तो छ, चेक गराउनु जानु पर्यो।
म हो बाबा, म
बुढी सुत्केरी भइन्छ बुढी दिदाई।
म
अर्को बेबी पाउने भनेको होइन।
गाउनु न, गाउनु एकचोटि।
अब तेल तातिन लागेछ।
मम्मी,
मेघा मम्मी
मम्मी, मम्मी उठ्नुहोस्। मम्मी हाँस्दै हुनुहुन्छ मम्मी त। मम्मी उठ्नुहोस् त। मम्मी नहाँस्नु न, अलिकति अनुहार देखाउनु न, कस्तो केटा मान्छे जस्तै देखियो दिदी चाहिँ यो बानेर।
लाग्ने अवस्था चाहिँ देखिरहेका छौँ हामीले। आमा छोरी सुतिरहेछन् दुवैजना, रातभरि खोकेर रातभरि सुत्न दिएको छैनन् मलाई। आमा एकातिर I I I I I अत त ऊ गर्ने, छोरी खक्क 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 गर्ने, रातभरि सुत्न पाएन मैले। साबुन हो खती हो खतीले मुख धुन्छु, झन्झन राम्रो हुन्छ, मुख खतीले मुख धुन्छु, झन्झन राम्रो हुन्छ, खतीले मुख धुन्छु, मुख धुन्छु, हरि हरे।
लगाइदिनु न, ल सानो।
मामी गुडी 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 मर्निङ।
ल
सन्चो भएन? कस्तो गाह्रो भयो?
मम्मी भन्दा।
Mummy, bye bye. I love you.
कति न चटक देखाउनु परे है।
यो हुन्छ गाइस।
आमा
लाग्न थाल्छ अँध्यारो देख्यो कि डर, रातभरि सुत्न सक्दिनँ। त्यही हो, सास फेर्न गाह्रो हुन्छ, मुटु गाँठो परेर आउँछ, अब बाँच्दिनँ जस्तो लाग्छ।
Mummy love you.
नमस्ते, शुभ प्रभात सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलमा। के गर्नु साथीहरू, दुई दिनदेखि तिन दिनदेखि भिडियो हाल्न पाएको छैन होइन, भिडियो हालेको छैन। त्यही त हो, यताउता घरमा सबैजना बिरामी नै बिरामी, बिरामी नै बिरामी, बिरामी भइसकेपछि फेरि मलाई केही कामै गर्न मन लाग्दैन। एकमाथि यो टाउको चिलाएर जुम्रा पऱ्यो के भयो है, टाउको चिलाएर हैरान बनाउँछ, तर जुम्रा चाहिँ परेको छैन होला। बाँकी हिजो चाहिँ घाम देख्न पाइएन, आज चाहिँ बिहान पख मजाको घाम लाग्ने अवस्था चाहिँ देखिराखेका छौँ हामीले। आमा छोरी सुतिरहेछन् दुवैजना, रातभरि खोकेर रातभरि सुत्न दिएको छैनन् मलाई। आमा एकातिर I I I I I अत त ऊ गर्ने, छोरी खक्क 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 गर्ने, रातभरि सुत्न पाएन मैले। सो अब एकछिनपछि उठ्छन्, उठिसकेपछि हामीले भित्र के के गऱ्यौँ आउनुहोस् सबै देखाउँछु।
चलो।
बिहान उठेर के अरू केही पनि हुँदैन, म चाहिँ दुईवटा अन्डा खान्छु, एउटा खाइसकेँ, एउटा छ। अनि छोरीको लागि दुध तातिसकेको छ। अब बाँकी उठ्छन्, उठिसकेपछि छोरीलाई खाजा खुवाउने, छोरीलाई स्कुल लाने, अनि त्यसपछि आफूलाई भोजन बनाउने, त्यसपछि गएर उता कुखुराको चल्लालाई चारो खुवाउने। आज उतातिर पनि जानु छ, पानी हाल्नु छ, के के हुन्छ, दाउरा पनि खोज्नु छ। अब शिवरात्रि आउँदैछ, शिवरात्रिमा मजाले रातभरि आगो बालेर बस्नुपर्ने हो नि त, त्यही भएर चाहिँ हाम्रो तयारी हुँदैछ। अरू के के हुने होला चाहिँ म देखाउँछु, हेर्दै गर्नु होला। Wait and watch. Good morning guys भन्दैछ र अगाडि हेरेर।
Good morning, guys.
सन्चै हुनुहुन्छ?
जान्नुहुन्छ?
म त आफ्नै करेसाबारीको दुध र बिस्कुट खाँदैछु भन न।
हामी करेसा मारेको दुध।
मेरो आमा बाबा सारा दुध खान्छ।
खाँदैछु। ल छोरी पनि उठिसक्नुभयो, छोरी उठेर ब्रेकफास्ट गर्दै हुनुहुन्छ है। ब्रेकफास्टमा के मनपर्छ छोरीलाई?
दुध र बिस्कुट।
अनि कर्नफ्लेक्स पनि मनपर्छ है। ल छोरीले अब होमवर्क गर्नुभयो, हजुरले गरिसक्नुभयो?
हिजो गरेको।
Very good. दुध किन म खानुपर्छ छोरी? किन अगाडि हेरेर भन न।
पागल आउँछ नि।
पावर आउँछ हो? पावर आएर के गर्ने?
अनि चेयरै उठाउन सक्छ।
चेयर उठाउन सक्छ अरे पावर आयो भने, त्यही भएर बिस्कुट र दुध खानुपर्छ, कर्नफ्लेक्स खानुपर्छ है। ल अब छोरी उठिसकेका छिन् भनेपछि अब एकैछिनपछि छोरीकी आमा पनि खुसु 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 गर्दै उठ्छिन् होला। उठिसकेपछि अब अलिकति कम भयो कि हिजो र अस्ति त गाह्रो भएको थियो त्यसलाई पनि, आज अलिकति कम भयो होला, बाँकी हेर्दै गरौँला। सक्यो फिनिस। ल दुध।
कस्तो ब्याड जम्सहरू है,
बिहान बिहान उठेर मुख धुनुपर्छ है, अनि जम्स आउँदैन है।
कस्तो ब्याड जम्स हो है। सिसी गर।
जम्सले के गर्छ अरे छोरो?
भागिन्छ।
के गर्छ जम्सले?
भाग्छ।
भाग्छ, पेटमा गएर घर बनाउँछ है।
ओइ ढल्ला कि के हो?
बल्ल घाम लाग्यो, कति राम्रो देखियो अहिले हाम्रो घरभन्दा पछाडिको दृश्य।
खै उ गरौँ क्या, लगाइदिन्न, त्यो त फोहोर छ। ल सानो,
मामी गुडी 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 मर्निङ।
ल
सन्चो भएन? कस्तो गाह्रो भयो?
यहाँ न दादा।
गाह्रो भयो? Oh my God. पुचुक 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 पुचुक।
आँखा चिम्म हातले सरी
ल
तिमीले
क्रिम लगाएको तिमीले?
यहाँ घोस्टे
सरी
मम्मी भन्न।
Mummy, bye bye. I love you.
Bye छोरी।
Bye Baba.
अनि ब्याग कसले लान्छ त?
ओके, छोरीलाई स्कुल पुऱ्याएर पनि आइसकेँ म। अनि छोरीलाई स्कुल पुऱ्याएर आइसकेपछि पहिलो चिज के के लाग्दैछ, यो चाहिँ हो गेडागुडी है त। आजभोलि चिसो महिनामा आलुसँग टक्क मिक्स गरेको चना अनि सिमी, बोडी, भटमास, सेतो केराउ, रातो केराउ सब के अरे चनाहरू मिक्स गरेर भिजाएर बनायो भने मिठो हुन्छ। सो बन्दैछ। अनि हाम्रो काली पनि आज अलिकति फ्रेस भएको छिन्, यहाँसम्म आएको छिन्। बच्चा सन्चै छ? यिनलाई उपचार गरिरहेछौँ, औषधि खाइरहेछन्, तर अझै केही मात्रामा त सुधार भएको छ है।
म त गइहाल्छु, तपाईँ पो यहीँ बस्ने हो त। 14 फेब्रुअरीमा पछि पछि लागेर आउने होइन फेरि त।
हो 14 फेब्रुअरीको तयारी रे, भाजीको सागको बुकी बनाएर दिने रे उसको आफ्नो गर्लफ्रेन्डलाई। यो म दङ पर्न लागेको चाहिँ हो नि त, म पनि अब नयाँ युगको मान्छे हो होइन, तर अहिलेसम्म आफूले केटाकेटी केटा केटा नै बिहे गरेको इन्टरभ्यू लगियो देखियो पनि होइन, अनि केटी केटीले पनि बिहे गरेको अथवा सँगै बसेको इन्टरभ्यू पनि लगियो देखियो, तर आफ्नै वरिपरि आफ्नै घरमा चाहिँ केटीले नै केटीलाई मन पराउने मान्छे देखेर चाहिँ आफूलाई कस्तो कस्तो मजा, मतलब के यस्तो पनि हुँदो रहेछ है भन्ने टाइपको। तर रियालिटी अब यहीँ अगाडि हुनुहुन्छ उदाहरण होइन, अब उहाँलाई अब कस्तो हो कि के हो, अब फेरि उहाँलाई केटा पनि मनपर्छ भन्नुहुन्छ कतिखेर, फेरि कतिखेर फेरि प्रायः चाहिँ केटीकै कुरो चल्छ उहाँको चाहिँ।
तपाईँ यो पोल खोल्ने काम नगर्नु त, प्रायः केटीको कुरा चल्छ भने अहिले मलाई यहाँ फोन गरेर थर्कायो भने नि पाप लाग्छ है तपाईँ।
अनि त्यही भएर अरू नराम्रो चाहिँ के, मैले त फेरि सपोर्टिभ हो, म त फुल सपोर्टिभमा छु होइन, छ कि छैन म सपोर्टमा, मलाई फेरि त्यस्तो केही लाग्दैन।
हुनुहुन्छ हुनुहुन्छ, तर दाइ 5 गते चाहिँ पछि लागेर चाहिँ आउने होइन तपाईँ, मैले
5 गते यो भेट्न जान्छु भनेर चाहिँ मैले कोही कहीँ भेट्न जान्दैन, अहिले बेला भएको छैन, उमेर भएको छैन भनेको छु। 5 गते भेट्न जान्छु रे, छुट्टी चाहियो, 1000 रुपियाँ मैले दिनु पऱ्यो, 1000 रुपियाँ दिदीले दिनु पऱ्यो रे, अनि जाने रे, अनि बिहान गएर साँझ आउने रे, 5 जनाको पार्टी हुनेवाला छ रे। यस्तो नि हुन्छ यो उमेरमा।
अनि म थोरै गर्लफ्रेन्ड भेट्न जान आँटेको हो त, साथीहरू भेट्न जान आँटेको हो।
अनि सर पाक्यो होला यो त।
पाक्यो होला। तपाईँ मेरो
ओए होए होए, आज पनि बिहान पख मजाको घाम सँगै आफ्नै करेसाबारीमा फलेको यो भातको चामललाई लिएर टक्क थालमा हालेर थोरै भात जलाएर यसरी कालो कालो भात बनाएर होइन खाँदाको मजा नै बेग्लै हुन्छ साथीहरू। कस्तो भात जलेछ त,
सिठी नलाग्ने भएर त्यता पनि त्यो कुकर
हेत्तेरी तनावै भइगयो त। अब यही छ बिहानको सिम्पल खाना छ साथीहरू, केही छैन यहाँ, साग अनि त्यसपछि के अरे यो अचार छ हामीसँग, भाङको दाना अनि सिलाम टक्क भुटेर टमाटरसँग हालेको अचार।
सेठ भन्नु न।
अनि छ हाम्रो क्वाटी यानि कि गेडागुडी र आलु चट्ट ग्रेभी। यो झन् सुप खाँदाको मजा नै छुट्टै है। आलु पनि कत्रो ठुल्ठुलो हो, हेर्दै डर लाग्दो जस्तो छ। मम्मी, यो चाहिँ विशेष गरेर हाम्रो मम्मीलाई हो, बिरामी हुनुहुन्छ अनि खोकी पनि लागेको छ। सो छिटो निको हुनुहोस्। ल आउनुहोस् मम्मी, उठ्नुहोस्।
मम्मी मम्मी
मेघा मम्मी उठ,
मम्मी मम्मी उठ्नुहोस्। मम्मी हाँस्दै हुनुहुन्छ मम्मी त।
माइसाकी मम्मी उठ।
मम्मी उठ्नुहोस् त। मम्मी नहाँस्नु न, अलिकति अनुहार देखाउनु न, कस्तो केटा मान्छे जस्तै देखियो दिदी चाहिँ यो बानेर। मम्मी उठ्नु न प्लिज प्लिज मम्मी।
हात धुने पानी ल्याउन। भात कति हालेको है? हात धुने पानी धेरै भयो।
कम भयो? लु त साथीहरू, अब खानपिन सबै भइसकेपछि दिउँसोको लागि खाजा र बिहान पख सबैलाई अब चिसो मौसम छ होइन, चिया खान्छ, सलले पनि चिया खान्छ, मेघाले छोरीले सबैले चिया खान मन पराउँछन्। अनि त्यो नमकिन कि सिमी नमकिन त्यो मलाई एकदमै मनपर्छ, मलाई पनि मनपर्छ। सो आज त्यही भएर दिउँसो समय पनि उ छ खाली, म बनाउँदैछु। यसमा मैले सुरुमा केही पनि गरिनँ, जिरा हालेँ अनि त्यसपछि नुन हालेँ मैले स्वाद अनुसार, अब मतलब यति नै हालेँ, धेरै हालिनँ नुन। अनि मजाले यसलाई मजाले नुनसँग पिठो मजाले मोलौँ होइन। मोलिसकेपछि एकछिन मजाको तातो तेल बनाएर हाल्नुपर्छ अनि फेरि मोल्ने, अनि बल्ल पानी हालेर डो बनाएपछि चाहिँ अनि क्रिस्पी क्रिस्पी एकदमै क्रन्ची क्रन्ची टाइपको चाहिँ नमकिन बन्नेवाला छ। मलाई आउँछ प्राय सबै चिज बनाउन। अब हेरौँ है त, अब उ गरौँ, तेल तताउँ, तेल तताएर हालौँ है त। अनि प्रायःले सबैले भन्नुहुन्छ, ए हिमेश दाजु दारी कपाल काट्नुहोस् न, यो प्राय सबै भिडियोमा भन्नुहुन्छ होइन। यो दारी र कपालको लागि पनि छुट्टै दिन आउला, काटौँला। अब दारी काट्यो भनेपछि एकदमै बच्चा जस्तो देखिन्छ। कपाललाई चाहिँ थोरै मेन्टेनेन्स गर्न बाँकी छ, किनकि क्यारेटिन गरेर पहिला यो कलर गराएको थियो नि त, त्यही भएर चाहिँ अलिकति घुमाउरो भएको छ, अलिकति हेल्दी छैन कपाल। अनि अब फेरि एकचोटि क्यारेटिन गरेर चाहिँ मस्त स्ट्रेट बनाएर हल्का लेन्थ पनि छोटाएर अनि अर्को कटमा चाहिँ आउनेवाला छु। त्यही भएर अब कसैलाई फेरि भन्नुहुन्छ राम्रो छ, ठिक छ, सुहाएको छ दाइ, तपाईँलाई दारी कपाल सुहाएको छ भन्नुहुन्छ। मलाई पनि खासै दारी र कपाल काट्यो भने चाहिँ एकदम बच्चा जस्तो लाग्छ आफूलाई, त्यही भएर चाहिँ मैले यसरी राखेको हो, अप्ठ्यारो नमान्नु होला। यसमा कुनै केही कसैको रिस डाक डाहा डोहो केही पनि छैन, मेरो आफ्नै स्वेच्छाले पालेको र म आफ्नै स्वेच्छाले काटौँला। अब म तेल तताउँदैछु, तेल तताइसकेपछि अनि बाँकी कुराकानी हेरौँला है त। तातो तेल यति तताएँ, हालिदिएँ है त। यसले चाहिँ लास्टमा त्यो नमकिन चाहिँ अलिकति क्रिस्पीनेस चाहिँ ल्याउँछ होइन, तातो तेलको कारणले। अब त्यो तातो तेल त एकछिन हाल्नु भएन, चम्चाले हल्लाउनु पर्यो, नभए त हात त त्यही डामिएला होइन। अब पहिला यसलाई पुरै पिठोभरि पुग्ने गरेर चाहिँ हामीले मजाले खेलाउनु पर्छ यो पिठोलाई चाहिँ है। ल अब म मजाले खेलाउँछु, त्यसपछि बाँकी हेरौँला। ल हेर्नु, अघि कस्तो थियो अहिले कस्तो भयो। यो फेरि कालो कालो के हो है, फोहोर हो कि भनेर भन्नु होला। यो चाहिँ जिरा हो है। हाल्नेले त जिरा पनि हाल्छन् अनि ज्वानो पनि हाल्छन् होइन। अनि मैले चाहिँ ज्वानोको अलि स्वाद मन नपराउने भएको हुनाले मैले जिरा मात्रै हालेँ। अब यो पिठो रेडी भइसकेको छ लगभग लगभग। अब यसलाई एकछिन हामी 5-10 मिनट छोडिदिन्छौँ, छोपेर फेरि मुछ्छौँ एकचोटि। अनि त्यसपछि यसलाई मजाले सफा गरेर ठुलो रोटी बेल्ने अनि चटचट काट्न पनि सजिलो हुन्छ, छिटो पनि हुन्छ। सो यो टेबललाई चाहिँ हामी रोटी बेल्ने चौकीको रूपमा चाहिँ युज गर्नेछौँ, हेरौँ है त। अनि पानी छोडिसकेको छ, फेरि यसलाई एकचोटि मजाले सर्लक सर्लक पारौँ एकचोटि। अनि मैले यो टेबल पनि सफा गरिसकेँ, तपाईँहरूले फोहोर नमान्नु होला होइन। यो भनेको डाइनिङ टेबल नै हो। अनि यो डाइनिङ टेबलमा अब त्यति फोहोर पनि हुँदैन, खाना नै खाने हो। खाना खाएर पनि सधैँ पुछपाछ पनि गरिन्छ होइन। अनि यसलाई पनि मजाले कपडा सफा टालोले पुछेर मजाको सफा गरिसकेको छु, किनकि अब रोटी बेल्नेमा उसमा बनायो भनेपछि फेरि थोरै सानो सानो रोटी बन्छ नि त, अनि धेरै झ्याउ हुन्छ। त्यही भएर यो ठुलो स्पेस भएपछि ठुलो रोटी बेल्यो, चटचट काटेर पनि छिटो गर्ने। हामीले चाहिँ एकैचोटि बनाएर रेडी गर्छन्, फ्राई गर्ने एकैचोटि के सजिलो पनि हुन्छ, बचत, तेलको बचत पनि हुन्छ एकैचोटि। अब यहाँ एउटाले गर्दै एउटा दुई तिनजना भए सजिलो हुन्थ्यो, अब एक्लै छु नि त। सो ल पहिलो डल्ला निकालौँ, यत्रै निकालौँ है त, धेरै ठुलो पनि नगरौँ। कतैबाट यो डल्लाको चाहिँ छेउछेउबाट पनि कतैबाट जानुहुन्न है, नभए फेरि राम्रो बन्दैन। डायमन्ड कटिङ काट्नुपर्छ, डायमन्ड कटिङ। यो चाहिँ टोपी थियो हाम्रो, टोपी भेटिएन कि, त्यही भएर मैले प्लास्टिक लगाएको। कहिलेकाहीँ रौँहरू पनि पस्छ नि त, होइन सर?
हो बिल्कुल बिल्कुल।
ल अब कसैले धेरै पातलो पनि खानुहुन्छ, कसैले बाक्लो पनि होला, तर म चाहिँ आफ्नो ठिकै साइजको बनाउँछु। हेर्नु अहिले देखाउँछु म कति मोटो राखेँ कति पातलो राखेँ। मैदा अब जे चिज चाहिँ खानुहुन्न भन्छन् त्यसैको चिजको चाहिँ फेरि मिठो लाग्ने के। अब यही चिजको गहुँको बनायो भने फेरि गहुँको त्यति टेस्टी नलाग्ने, फेरि मान्छेलाई जे चिज खानुहुन्न भन्यो त्यही चिज खान खोज्ने के।
जस्तै तपाईँ म है।
हो अझै अझै ठुलो बनाऊ। मैदा त हो, रबर जस्तै तन्किहाल्छ।
मैदाको पिठो केले बन्छ?
मैदाको पिठो पनि त्यही गहुँहरूबाट मिसाएर सबै चिजलाई धुली पुली पिटी गरेर अनि बन्ने हो मैदामा। धेरै बाक्लो छैन है। अब यसलाई डायमन्ड कटिङमा काट्नको लागि चाहिँ
अनि कति सानो सानो भन र, सानो सानो भन र अलि।
छैन नि।
कति ट्यालेन्ट मान्छे, यस्तो ट्यालेन्ट मान्छे पाउनु भनेको भाग्यशाली हो, थाहा छ।
ल भयो है त साथीहरू, चट्ट लाएर यसलाई राखिदिउँ, अनि पछि फुराउनु सजिलो पनि हुन्छ। अब सबै मिक्स गरेर सब कट गरिसके देखाउँछ है त।
मास्टर सेफ हुजुर, धिमा काटो हुजुर। डायमन्ड सेप भयो यो। फेरि हाम्रो हुजुर खतरा, कसलाई थाहा छ यस्तो मजाले नमकिन बन्छ भनेर। अहिले हामी स्वादिष्ट मानेर खान्छौँ, अरूले ट्राई गर्दा गर्दा जिन्दगी बित्ला।
त्यही हो, त्यही सब हुने भनेको त्यही, जाँगर छ भने बन्छ खाइन्छ, होइन भने त हेर्नेहरूको लागि त हेरेरै दिन बित्छ,
जिन्दगी
जिन्दगी बित्छ,
अब किनेर खाए छुट्टै कुरा, किनेको जस्तो घरमा बनाएको हुँदैन, घरमा बनाएको छुट्टै टेस्ट आउँछ, मिठो।
हुँदैन। ल अब बाँकी हेरौँ त।
कति न चटक देखाउनु परे है।
यो हो नि त गाइस,
आमा
क्या घुम्दिएको फेरि चक्कु पनि। ग्यास बालिदेऊ त प्लिज।
कत्रो ठुल्ठुलो भन यो।
छैन नि।
ग्यास मैले बालिदिइसकेँ प्लिज।
ल अब एकछिन तातिन दिउँ।
अनि हाम्रो यत्रो नमकिन एक हप्ताको लागि नि पुग्दैन,
दुई दिनमा खत्तम आधी किलो मैदा चोइट। खानेमा को को सबसे बढी म र सलिना। छोरीले अब खायो भने पनि बिहान दुई चारवटा हो, नभए अब मेघाले खासै खाने होली सायद। यो र म यसो चिया पकाएर बस्यौँ भने यसो झुरुम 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 सकिन्छ।
च्याटचुट हो, 2 दिन पनि लाग्दैन मलाई।
खोइ सोल्नु हाम्रो झाझर कहाँ छ बे?
गाउनु गाउनु एकचोटि।
अब तेल तातिन लागेछ, त्यसपछि हाम्रो मस्त मस्त साइजको क्युटेस्ट क्युटेस्ट पुन्टुरे पुन्टुरे नमकिन तेलमा डिप फ्राई हुनेवाला छ।
ट्यु ट्यु चिस चिस
ट्यु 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 ट्यु। यो चाहिँ के भनेर भन्नुहुन्छ भने छोरीले ट्यु ट्यु गर्छ, आमाले गर्छ कि, त्यही भएर।
चिस चिस गर्ने कहाँ गयो भन्छ माइसा चाहिँ गोलीको आवाजलाई ट्यु ट्यु भनिदिन्छु अहिले आएर। ल
ल अब एकछिन तेल तातिदिउँ साथीहरू, बाँकी गरौँ। यसरी चाहिँ राप आयो आएन, तेल तात्यो तात्यो पनि थाहा हुन्छ। एउटा हालेर विचार गर।
नगरम के, ताते छैन। छैन थोरै थोरै राप आएको छ, ताते छैन भाइ।
राप त आहा। Wait and watch.
डालो डालो जल्दी जल्दी।
यो छुट्टिन्छ त होला है?
छुट्टिन्छ होला, ए छुट्टिहाल्छ नि चलाउँदाखेरि।
मस्त।
हाम्रो नमकिन फ्राई हुँदैछ, बिस्तारै डाल्नु न, तेल उछिटेर पोल्छ।
ल धेरै नहालौँ है, हल्लाइदिउँ। ल एकैछिन। अब यो त अब नर्मली भयो साथीहरू, हेर्नु होला। अहिले यसको कलर आइसकेपछि अनि प्योर हामीले खाने जस्तै यो मजाले फुल्यो भने हेर्नु त सबै।
कस्तो दामी भयो नि त नमकिन, यस्तो दामी भएन त। अब ट्यालेन्टको यो घरमा कसैमाथि कमी छैन, म बाहेक सबै ट्यालेन्टले खुरखुर भरेका छन्, म एउटा बाहेक।
वाउ, है। तँमा पनि छ ट्यालेन्ट, तैँले आफ्नो ट्यालेन्ट नथाहा पाएर होला।
के ट्यालेन्ट हुन सक्ला है? अब मलाई रातभरि निन्द्रा लाग्दैन फेरि, अब त्यो के ट्यालेन्ट होला भनेर।
ल अब यो पाकिसक्यो नि भनौँ ल। हो कामै राम्रो नामै राम्रो साबुन हो खती, नामै राम्रो कामै राम्रो साबुन हो खती, हो खतीले मुख धुन्छु झन्झन राम्रो हुन्छ, मुख खतीले मुख धुन्छु झन्झन राम्रो हुन्छ, खतीले मुख धुन्छु मुख धुन्छु हरि हरि। ए
हरि हरि दाई एकचोटि फेरि गाउनु न,
ठिक छ भयो होला सबले के भयो हेर त।
गाउनु न।
ल गाइस कम अन सिट। ल हेर्नु त,
त्यो दामी नम्किन दाइ, खाइहालौँ न भाइ, भ्याइहालौँ न।
वाउ हेर्नु है, ताक्काको
ए यो तपाईँ यस्तो हरकत नदेखाउनु न, नफाल्नु न, यस्तो मिठो बनाएर। वाह
हो। तँ चाहिँ अघि मैले भन्थेँ नि पकाइसकेपछि भन्छु कला भनेको यो छ के, खाइसकेपछि वाह भनेर भन्छस्, यो चाहिँ कला छ कि। नमिठोलाई पनि मिठोलाई पनि जसलाई पनि वाह भन्छस् कि, यो चाहिँ तेरो कला हो। ल ल गजब छ नि त, होटेलको जस्तो छैन, साँच्ची हो, ठ्याक्कै छ।
दामी। प्याकेजमा आउने जस्तै छ।
न तेल छ होइन, त्यस्तो तेल पनि छैन। ऊ आवाज हेर्नुहोस्, कर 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 कर।
ठुलो गरिदिनु ग्यास एकछिन। अब ल अब हेर्नु होला, यत्रो पाक्छ, अब हामी खान्छौँ
छवटा मलाई, 2 4 6वटा उसलाई, एउटा उसलाई, यो एक्स्ट्रा यो मम्मीलाई। ल
मलाई थोरै हालिदिनु, म खान्न के, म खानै मन छैन।
2 4 6 1 7 1 8 वटा मलाई, 2 4 6 7 1 8वटा सलिनालाई, तिनवटा मात्रै मम्मी।
चारवटा भनेको तिनवटा हालिदिनुहुन्छ फेरि।
किन हाँसेको?
ल चारवटा आऊ चोपेर खाऊ। ल खाऊ खाऊ। अनि अब यो पानीपुरी भित्र सिमी नम्किनहरू पनि बनायो। ओए सेट फालिदिन्छ यार, बुढी पनि खत्तम छ यार। अनि अब यति खाएर यो केटी महिलाको जात चाहिँ कस्तो भन्दा अरू जे भने पनि नउठ्ने, बिरामी भएपछि पानीपुरी र चटपटी भनेपछि चाहिँ उठिहाल्ने के, यही उठ्छन् भनेर नै मैले लिएर आएँ जस्ट उसलाई फकाउनुको लागि।
मम्मी यहाँ यहाँ के
अनि अब एकछिन हस्पिटल जानेवाला छौँ, बाँकी पहिला खाम है त।
मम्मी
खाऊ खाऊ। 6 1 7 1 8 त यो खा, म 2 4 6 1 7 ल है त खाम है त। 3 2 5 3 3 6 1 7। ल खाम त साथीहरू।
मजाले।
त्यहाँको सबसे ठुलो खा, म यहाँ सबसे ठुलो खाने, दुईचोटि खाने एकैचोटिमा।
खुब। केही महसुस भएन? आयो।
के छ?
यति धुलो खुर्सानी हालेर अघि टल्लै कालीलाई कुकुरलाई कालीलाई कपडा लाउनु पर्यो भनेर यति धुलो खुर्सानी हाल्दा चाहिँ खाइ भएन, खाइसक्यो भने अब भोलि थाहा हुन्छ।
क्या कर रहे हो बे? ऐसा ना करो।
उनीहरू को हुन्छ?
तपाईँ झेली गएर मेरो फुटाइदिएर
बहुत मजा आयो साथीहरू। हस्, thank you.
जल्ने जलेर मरुन्, हामीलाई मतलब छ।
ल त साथीहरू, अब सबैले भन्नुहुन्थ्यो अर्को छोरी कहिले पाउने, अर्को छोरी कहिले पाउने, बुढी सुत्केरी भइन् जस्तो छ, चेक गराउन जानु पर्यो।
म हो बाबा, म
बेबी
बुढी सुत्केरी भइन्छ बुढी दिदाई
म
अर्को बेबी पाउने भनेको होइन, अर्को बेबी पाउने हो मम्मीले
म
माइसाको बहिनी पाउने हो।
नहीं
हो किन?
अर्को बेबी ल्याएपछि के हुन्छ?
मेरो मम्मी हो यो।
त्यही त, त्यो त हो, मम्मीले अर्को बेबी नपाउने
मम्मीले नै अर्को बेबी ल्याउनु।
पाँच पाँच।
पाउँछ। ल सुत्केरी छिन्, हिँड्न सक्दैन। ल उठाउ, हात समात मम्मीलाई, बिस्तारै उठा उठा, अब बिस्तारै
ओहो मम्मी ल राम्ररी जानु ल।
मम्मी
बिस्तारै हिँड, भित्र भएको पेटलाई, पेटमा भएको बच्चालाई अप्ठ्यारो हुन्छ, बिस्तारै
ढुङ्गा राखे माइसा जाने भएछ।
अब बिस्तारै के बिस्तारै डर लाग्यो।
चोर छ नि मम्मी, चोर छ नि त।
नगर्नु नै, जिउ कस्तो दुखाएको, कत्रो हल्ला।
ल जाम। ल अब हस्पिटल गएको है साथीहरू, ऊ रातभरि सुत्न सकेन भने चाहिँ 2-3 दिन भयो होइन, अब उता जाम अनि
म खाइदिन्छु।
त्यो ढुङ्गा खोस्नु न।
त्यसपछि आम्ला।
ल बाई बाई।
बाई।
सास फेर्न गाह्रो हुन लागिसक्यो अहिले।
मम्मी अन्त मम्मी
के के हुन्छ अरे?
सास फेर्न गाह्रो हुन्छ, जब राति पर्छ तब डर लाग्न थाल्छ, अँध्यारो देखेँ कि डर, रातभरि सुत्न सक्दिनँ।
तिम्रो नि औषधि हुने।
त्यही हो, सास फेर्न गाह्रो हुन्छ, मुटु गाँठो परेर आउँछ, अब बाँच्दिनँ जस्तो लाग्छ।
मम्मी ल खाऊ।
हट।
लु त हाम्रो हेर्नु कस्तो भयो, सबै जम्मा यति भयो। अब यो केही नभए पनि 2-3 दिनलाई पुगिहाल्छ। अनि मेघालाई हस्पिटल लगेर पनि आइयो, अनि औषधि पनि दिनुभएको छ। अब मेन उसलाई चेक गराइरहेको डक्टरलाई देखाउनु पर्ला 1-2 दिनमा। सो यति नै भन्दै छोरी पनि आइन्, खाजा पनि खाइन्। सबैजनालाई thank you so much, जस्तो थियो त्यस्तो देखाएँ। Bye bye.